तपाईँले बार बार यहाँनिर आएर भन्नुहुन्छ मलाई लेबरको माया छ, मलाई पत्ती टिप्नेको माया छ भने चाहिँ यो त सरासर गलत भयो, आज गलत हुँदै जाँदैछ। हरेक वर्ष तपाईँ यहाँनिर आउनुहुन्छ, अस्ति मिटिङमा पनि तपाईँले भन्नुभयो लेबरलाई मैले माया गरेको छु, लेबरले भनेको सबै कुरो दिन्छु भन्नु हुँदै थियो होइन, त त्यो चाहिँ गलत साबित भयो।
पार्टीको सर हाम्रो अनित थापा सरले पनि भन्नुभएको थियो कि त्यति बेला फर्स्ट प्लगिङ सिजनमा म यो कुरा राखिदिन्छु भन्नुभएको थियो, तर उहाँहरूले पनि नबोल्दाखेरि आज खुदै आज आफ्नो अधिकार आफ्नो मागको लागि चाहिँ आज हामी नै सडकमा आउनु पर्यो।
नमस्कार है। अब यो धरना भएको 12 दिन भयो सिंगबुलीको है, चारवटा डिभिजनमा है। विशेष मर्माको हिसाबले भने अब हामी 14 दिन भयो र हाम्रो धरना एकदम जारी नै छ। अब सोमबारदेखि पनि जारी नै छ र हामीले रणनीतिहरू तयार गरिसकेका छौँ र सोमबार हामी एक जग्गा जानेछौँ र सोमबारदेखि अझै मालिकहरूलाई कठिन पर्छ जस्तो लाग्यो, किनभने उहाँहरूले सायद इगोमा राखेको हो कि सायद हाम्रो माग पुरा गर्नु नसकेको हो कि। र सोमबारदेखि अझै हाम्रो कतिवटा कुरा अब थपिनेछ, किनभने हामी यहाँ काम गर्छौँ भन्दा भन्दा पनि उहाँहरूले चाहिँ पत्ती नै टिपाउने जबरजस्ती, किनभने हाम्रो जुन एउटा माग छ त्यसलाई उनीहरू सम्झौतामा नआई उनीहरूले एउटा नोटिस टालेर जुन एउटा यहाँबाट निक्लेर जाने काम गरेको छ त्यो एकदम इलिगल हो होइन। तर अब आउँदो दिनहरूमा चाहिँ अब योभन्दा अब एकदम अझै अर्कै रूपमा अब हामी आन्दोलन गर्नेछौँ र त्योभन्दा अगाडि नै तपाईँहरू आउनुहोस्। हाम्रो सिंगबुलीको टी गार्डनको मालिक पक्षलाई पनि भन्न चाहन्छु, म्यानेजमेन्ट पक्षलाई पनि भन्न चाहन्छु, आउनुहोस्। अब आउँदो सोमबारदेखि आउँदोदेखि हप्तादेखि झन् हाम्रो यो धरना आन्दोलन चाहिँ एकदम अब अझै योभन्दा नै अब के भन्नु त होला, योभन्दा अझै कठिन हुने जाने छ। हुन एग्रेसिभ त हामी हुँदैन, नोक्सान भन्ने हुँदैनौँ, तर त्यो आन्दोलनले गर्दा सायद हुनसक्छ तपाईँहरूलाई नोक्सान ज्यादा हुन्छ है, हामीलाई भन्दा ज्यादा नोक्सान तपाईँहरूलाई हुन्छ, किनभने हामीले यो स्टेप रणनीति बनाइसकेका छौँ। अब सोमबारदेखि हामीले यत्रो 12 दिन हामीलाई दिइसक्यौँ तपाईँहरूलाई, अझै 12 दिन पुग्दा पनि तपाईँहरूले कुनै हामीसँग सम्झौता गर्ने पत्रचार नगर्नु गर्नुभएको छैन। र अब चाहिँ हामी सोमबारदेखि चाहिँ त्यो खालको रणनीति लिएर आउँदैछौँ, जुनले रणनीतिले गर्दा जुन आन्दोलन गर्दा चाहिँ तपाईँहरूलाई नै धेरै नोक्सान हुनसक्छ। र म यही भन्न चाहन्छु, तपाईँहरूले चाँडो चाँडो चाँडै गर्नुहोस्, हामीसँग सम्झौता गर्नुहोस्, लेबरसँग सम्झौता गर्नुहोस्, मालिक आउनुहोस्। हामी तपाईँहरूकै अब एउटा के भन्नु, अब तपाईँ हाम्रो गार्जेन हो त हामी तपाईँको छोराछोरी जस्तै हो, सबै मिलेर यसलाई बचाउने काम गरौँ होइन। तपाईँले यदि तपाईँलाई त म भन्न चाहन्छु कि तपाईँलाई चाहिँ सायद गाँसको चाहिँ माया छैन, लेबरहरूको माया छैन यसो विचार गर्दा तपाईँलाई चाहिँ खालि नोक्सानको मात्रै माया रहेछ। तपाईँले बार बार यहाँनिर आएर भन्नुहुन्छ मलाई लेबरको माया छ, मलाई पत्ती टिप्नेको माया छ भने चाहिँ यो त सरासर गलत भयो, आज गलत हुँदै जाँदैछ। हरेक वर्ष तपाईँ यहाँनिर आउनुहुन्छ, अस्ति मिटिङमा पनि तपाईँले भन्नुभयो लेबरलाई मैले माया गरेको छु, लेबरले भनेको सबै कुरो दिन्छु भन्नु हुँदै थियो होइन, त त्यो चाहिँ गलत साबित भयो। अब हाम्रो आन्दोलन अझै उग्र हुन्छ, तर उग्र भनेको मतलब हाम्रो शान्ति सम्पूर्णै हुन्छ, गणतान्त्रिक ढङ्गले नै हुन्छ, त त्यसको भरपाई चाहिँ तपाईँलाई नै भर्नुपर्छ जस्तो लाग्दछ है। अब तपाईँलाई यही छ, तपाईँहरू आउनुहोस्, चाँडो चाँडो यहाँनिर मिलाउने तपाईँले कोसिस गर्नुहोस्।
त्यसमा 4 डिभिजनको जुन चाहिँ एउटा जिम्मेवारी दिएर एउटा पद दिएर राखेको छ, म एउटा यहाँ श्रमिक जस्तो हो, जस्तो यहाँ अहिले हाम्रो दिदीबहिनीहरूले जति पनि एउटा राख्नुभएको कुरा त्यस्तै नै आज यहाँनिर उहाँहरू पनि टिप्दिनँ भन्ने पक्षमा छैन, टिप्नु भन्ने पक्षमा छ। तर यहाँनिर के हो, तपाईँको जस्तो किसिमले नोटिसहरू झुन्डियो होला, टी बोर्डको अर्डर हो कि टी बोर्डले नै गरेको अर्डरले यहाँनिर आयो त्यो नुहाएको पिएको जुन चाहिँ नोटिसहरू यस्तोहरू झुन्डिनु गइरहेको छ यहाँनिर। तर यहाँनिर देख्नुमा आज हामी जुन चाहिँ तपाईँको यहाँनिर एसिस्टेन्ट म्यानेजरहरू हो, यहाँनिर फिल्डको छोटा साहेबहरू हो, उहाँहरू राख्नु भएको थियो, उहाँहरूलाई पनि तपाईँहरूले त्यस्तो अर्डर दिनुभएको छैन, यहाँनिर यसको समाधानको लागि केही एउटा पावर दिनुभएको छैन। र त्यसले गर्दाखेरि हामी चाहिँ मालिकलाई नै भन्छौँ कि आज त्यस्तै पावर दिएर कोही एउटा तपाईँले भन्ने गर्दै आएको थिएँ, मैले पहिला पनि भन्दैछु, आज पनि भन्दैछु, तपाईँले एउटा बडा साहेब मूल प्रबन्धक राखिदिएको भएदेखि तपाईँको नाम पनि लिन्थ्यौँ न, मालिक भन्ने एउटा शब्द पनि उठ्थेन होला। तर आज बाध्यता, आज तपाईँको नाम लिनु पर्दैछ यहाँनिर। हामीले तपाईँ आयो भने मात्रै यहाँनिर समाधान हुन्छ। आज होला तपाईँको अर्डरले हो कि टी बोर्डको अर्डरले हो कि कसको अर्डरले हो, यहाँनिर एउटा जस्तो किसिमले तपाईँले एउटा नोटिस झुन्डाउनु भएको छ, त्यो नोटिसलाई हामी घोर विरोध गर्छौँ। यहाँनिर हामी भन्दैनौँ कि आज न यहाँनिरको तपाईँले राख्नु भएको म्यानेजरको भुल हामी भन्दैनौँ, उहाँहरू पनि हामी जस्तै हो, एउटा कन्ट्र्याक्ट बेसिसमा राख्नु भएको म्यानेजरहरूलाई पनि हामी दोषाउँदैनौँ, उहाँहरू पनि हामी अहिलेसम्म मिलेर काम गरिरहेकै हो। आज जति पनि तपाईँको फसल यहाँनिर नयाँ आइसकेको फसललाई पनि हामीले नटिप्ने पनि भनेको छैन, तर यही हो एउटा हाम्रो माग चाहिँ जति बेला चाहिँ हाम्रो यहाँनिरबाट जसले चाहिँ मूल एउटा हाम्रो यहाँनिर दार्जिलिङको अहिले रुलिङ पार्टीको सर हाम्रो अनित थापा सरले पनि भन्नुभएको थियो कि त्यति बेला फर्स्ट प्लकिङ सिजनमा म यो कुरा राखिदिन्छु भन्नुभएको थियो, तर उहाँहरूले पनि नबोल्दाखेरि आज खुदै आज आफ्नो अधिकार आफ्नो मागको लागि चाहिँ आज हामी नै सडकमा आउनु पर्यो। यसरी तपाईँको प्राङ्गण जुन चाहिँ तपाईँको फ्याक्ट्रीको गेटको अगाडि एउटा धर्ना दिनु पर्दैछ, यो चाहिँ समाधान छिटोभन्दा छिटो तपाईँले गरिदिया जाओस् भन्ने एउटा मैले यहाँबाट तपाईँलाई अपिल गर्दैछु। र तपाईँको मान्छे हो, तपाईँको स्वामीको, तपाईँको खटिखाने मजदुरलाई माया यदि गर्नुहुन्छ भनेदेखि गर्नुहोस्, छिटो आएर यो जुन चाहिँ नेगोसिएसनमा आउनुहोस् तपाईँ, नत्र भनेदेखि हामी लेबरको कुरा त सुनिहाल्यौँ, अनि यहाँनिर तपाईँको खटिखाने मजदुरको त सबैको कुरा सुन्नुभयो, यो तपाईँले पनि हेर्नु हुँदैछ। तर जाने जग्गा पनि हामीले बनाइसकेको छौँ रणनीतिहरू, त्यहाँ हामी जानेछौँ, त्यहाँबाट पनि केही एक्सन लिएन भने हामी केही पनि स्टेप लिनेछौँ। यति भन्दै
नेक्स्ट विकदेखि अब हाम्रो आन्दोलनको रूपरेखा नै अब अलिक उग्र हुने छ, तर
नेक्स्ट विक दिन हाम्रो जुन चाहिँ आन्दोलन उग्र रूप लिनु पनि सक्छ, किनभनेदेखि तपाईँले यो छिटोभन्दा चाँडैभन्दा चाँडै मिलाउनु सकेन भने, किनभने हाम्रो यो आन्दोलन निरन्तर चलिरहनेछ, हाम्रो जारी छ आन्दोलन। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
हाम्रो थ्रेडिङ।